नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरुलाई बैंकको मेटेरियल लिएर उपस्थित भएको छु। आज हामी ख वर्गका बैंकको काम, कर्तव्य र अधिकारहरूको बारेमा जानकारी लिन्छौँ। योभन्दा अगाडि तपाईहरुलाई राष्ट्र बैंकको लागि प्रिपेयरको लागि विभिन्न भिडियोहरू म उपलब्ध गराएकै थिएँ। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। भन्दै अब हामी ख वर्गका बैंकको काम, कर्तव्य र अधिकारको बारेमा जानकारी लिन्छौँ। ख वर्गका बैंकको काम, कर्तव्य र अधिकारहरू निम्न छन्। राष्ट्र बैंकले तोकेको सीमाभित्र रही ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने तथा त्यस्तो निक्षेपको भुक्तानी दिने। त्यसैगरी अर्को छ हाइपोथिकेसन कर्जा बाहेक अन्य कर्जा दिने। प्रचलित कानून तथा राष्ट्र बैंकको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने। अन्य इजाजत पत्र प्राप्त संस्थासँग मिली सहवित्तीयकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने। अर्को रहेको छ आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, सुरक्षण लिने, निजको चल अचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेठा जमानत लिने। त्यसरी अर्को रहेको छ एटिएम र क्यास डिस्पेन्सिङ मेसिनको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने र कर्जा दिने। अर्को रहेको छ प्रतीत पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। त्यसैगरी अर्को रहेको छ राष्ट्र बैंकको निर्देशनको आधारमा अधीनमा रही टेलिफोन, टेलेक्स, फ्याक्स, कम्प्युटर वा म्याग्नेटिक टेप वा अन्य त्यस्तो प्रकारका विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने, रकमान्तरण गर्ने। अर्को रहेको छ आफूले पत्याएको व्यक्तिलाई अधिविकर्ष कर्जा दिने। त्यसैगरी अर्को रहेको छ आफू कहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम पुनः एकै पटक वा पटक पटक गरी कर्जा दिने वा अन्य इजाजत पत्र प्राप्त संस्थामा धितोमा रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको रकम पुनः एकै पटक वा पटक पटक गरी कर्जा दिने। त्यसैगरी अर्को रहेको छ राष्ट्र बैंकले तोकेको शर्तको अधीनमा रही प्रतीत पत्र निष्कासन तथा स्वीकार गर्ने। अर्को रहेको छ नेपाल राज्यभित्रमा वा विदेशमा विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणद्वारा रकम पठाउने वा चलान गर्ने, सुन, चाँदी, सेयर, डिभेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश तथा प्रतिज्ञा पत्र, डिभेन्चर बन्ड आदिको ब्याज असुल उपर गर्ने। अर्को रहेको छ ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिभेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिभेन्चर वा सुरक्षणको ब्याज उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज उठाइदिने। अर्को रहेको छ नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा सकार गर्ने। अर्को रहेको छ सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। त्यसैगरी अर्को रहेको छ राष्ट्र बैंकले तोकिदिएको शर्तमा वासलात बाहिरको काम गर्ने। अर्को रहेको छ विपन्न वर्ग, न्यून आय भएका परिवार, दैवी प्रकोप पीडित तथा मुलुकको कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जवानीमा राष्ट्र बैंकले तोके बमोजिमको रकमसम्म कर्जा दिने। अर्को रहेको छ आफू तथा अन्य इजाजत पत्र प्राप्त संस्थाबाट कर्जा लिने, ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक वा अन्य कुनै इजाजत पत्र प्राप्त संस्थाभित लिने दिने। त्यसैगरी अर्को रहेको छ अन्य कुनै इजाजत पत्र प्राप्त संस्थाबाट आफ्नो ग्राहकलाई कर्जा उपलब्ध गराउन जमानी गर्ने। अर्को रहेको छ राष्ट्र बैंकले तोकिदिएको सीमाभित्र रही सेयर, डिभेन्चर, बन्ड, ऋणपत्र, बचत पत्र वा अन्य वित्तीय उपकरणको माध्यमबाट पुँजी परिचालन गर्ने। अर्को रहेको छ आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनः कर्जा लिने वा अन्य इजाजत पत्र प्राप्त संस्थाबाट कर्जा लिने दिने। त्यसैगरी अर्को रहेको छ परियोजना स्थापना, सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुगमन, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य जानकारी उपलब्ध गराउने। परियोजनाको प्रवर्धनका लागि नेपाल सरकार वा अन्य स्वदेशी वा विदेशी निकायबाट प्राप्त भएको रकम कर्जाको रूपमा प्रवाह गर्ने वा कर्जाको व्यवस्थापन गर्ने। अर्को रहेको छ, कुनै व्यक्ति वा संस्थालाई कर्जा दिँदा वा निजसँग कुनै कारोबार गर्दा आफ्नो हितको संरक्षणका लागि आवश्यक शर्त गराउने। अर्को रहेको छ, आफ्नो चल अचल जायजेथा धितो राखी कर्जा लिने। कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई सवारी साधन, मेसिन, औजार, उपकरण, घरायसी टिकाउ सामान वा त्यस्तै अन्य चल सम्पत्तिको लागि किस्ताबन्दी वा हायर पर्चेस कर्जा उपलब्ध गराउने। त्यसैगरी अर्को रहेको छ, समितिले बनाएको विनिमयको अधीनमा रही कर्जा अपलेखन गर्ने। त्यसैगरी अर्को रहेको छ, आफ्नो जायजेथाको उचित प्रबन्ध वा बिक्री गर्ने। त्यसैगरी अर्को रहेको छ, राष्ट्र ब्याङ्कले तोकेको अन्य कार्यहरू गर्ने। यसरी ख वर्गका बैंकका काम, कर्तव्य र अधिकारहरू निम्न बमोजिम छन्। भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। म यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छु। हस्त, धन्यवाद।